बेलायतमा अध्ययनरत एक नेपाली विद्यार्थीले सामान्य प्राविधिक समस्याका कारण भोग्नु परेको मानसिक तनाव र त्यसपछि दूतावासको हस्तक्षेपपछि भर्ना पाएको घटना सार्वजनिक भएको छ। गत जनवरी इन्टेकमा कभेन्ट्री युनिभर्सिटीको डेगेनहाम क्याम्पसमा बिजनेस म्यानेजमेन्ट एन्ड लिडरशिप बीए अनर्स अध्ययन गर्न लन्डन आइपुगेकी रेविका, नाम परिवर्तन, को पहिलो वर्ष राम्रोसँग बित्यो, तर दोस्रो वर्षको भर्नाका क्रममा विश्वविद्यालयको निर्णयले उनलाई नेपाल फर्किनुपर्ने स्थितिसम्म पुर्‍यायो। उनले भर्नाका लागि तिर्नुपर्ने रकममध्ये बाँकी २३०० पाउण्ड फेब्रुअरी २ को डेडलाइन अघि नै तीनवटा ट्रान्जेक्सनमार्फत तिरिन्, तर कन्भेरा एप्सबाट एउटा २०० पाउण्डको रिसिट समयमै नआउँदा विश्वविद्यालयले भुक्तानी अपूर्ण देखिएको भन्दै भर्ना अस्वीकार गर्‍यो। फेब्रुअरी ३ मा रिसिट प्राप्त गरेपछि उनले इमेल र भेटघाटमार्फत समस्या बुझाउन आग्रह गरिन्, तर सुनुवाइ भएन। त्यसपछि उनले एम्बेसी अफ नेपाल लन्डन लगायत विभिन्न संस्थामा सहयोग मागिन्। दूतावासले विश्वविद्यालयलाई पत्राचार गर्दै सामान्य प्राविधिक समस्यामा विद्यार्थीलाई नेपाल फर्काउनु अन्याय हुने चेतावनी दियो र पुनर्विचार नगरे एनओसी रोक्नेसम्मको संकेत गर्‍यो। त्यसपछि मात्र विश्वविद्यालयले उनलाई पुनः भर्ना दियो। विद्यार्थी रेविकाका अनुसार यदि फर्किनु परेको भए समय, पैसा र भविष्य सबै बर्बाद हुने थियो। उनले आर्थिक अवस्था कमजोर भए बेलायतमा कमाएर पढ्ने सोच नराख्न पनि सुझाव दिएकी छन्।